यो मान्छेले पढेको पनि छैन होला, यसले जागिर पनि काहीँ पाएन होला, यसको उद्योग धन्दा पनि छैन होला, खासै सम्पत्तिवाल पनि होइन होला, त्यही भएर बढार्दै हिँडिरहेछ नि एउटा नर्मल भन्ने हिसाबले सोच्छन् होला अहिले हेर्दा पनि। तर एउटै वाक्य भनौँ, उहाँ अहिले पनि मलाई लाग्छ 80 रोपनी जमिनको मालिक हो। हो दाजु, 80 रोपनी छ, 80 रोपनी।
होला।
हेर्नुहोस्, अहिले पनि उहाँ यो ड्रेसअपमा, हाम्रो नेपालीको दिमाग यति सानो छ नि, बिचरा सम्पत्ति केही छैन होला, अनि केही अरू जागिर पनि पाएन होला, बढार्दै हिँड्यो होला भन्छ। 80 रोपनीको मालिक हो यो मान्छे। एक नम्बर हेर्नुहोस्, मैले त 80 रोपनी हेरेर भनेको होइन नि, कारण के हो उहाँभित्र मान्छे अष्टावक्र महागीता कसैले उ गर्नुभएको छ, अष्टावक्रको एउटा पढ्नुपर्छ एउटा, त्यो राजमान मानव। दोस्रो कुरा हेर्नु, जागिर नपाएर क्षमता नभएर होइन नि, उहाँ नेपालको ठुलो सबभन्दा ठुलो उद्योगको सञ्चालक समितिको बोर्ड मेम्बर हुनुहुन्थ्यो। चुनावमा जितेपछि पद तथा गोपनीयताको होइन, म पारदर्शिताको शपथ ग्रहण गर्छु भन्नुभएको छ। हेर्नुहोस्, नेपालको इतिहासमा नौलो हुनेछ ट्रान्सपरेन्सी, जे हुन्छ म छर्लङ्ग जनतालाई राख्छु।
मैले बोलेको कार्य जनताले हुँदैन भने यसले चाहिँ बकमफुसे कुरा गर्यो भनेर जनताले भन्यो भने म चाहिँ राजीनामा दिने।
दर्शकवृन्द, आगामी मङ्सिर 16 गते हुने किर्तीपुर नगरपालिकाको उपनिर्वाचनका उम्मेद्वार राजमान मानव हुनुहुन्छ। त्यसैगरी हामीसँग अधिवक्ता स्वागत नेपाल पनि हुनुहुन्छ र खास गरी आज हामी उहाँको उम्मेदवारी र स्वागत नेपालले उहाँलाई गरेको समर्थनको विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
मैले सुरुमा तपाईँको परिचयबाट जोडेँ, तपाईँ को हो, के गर्दै हुनुहुन्थ्यो आजसम्म, मेयरको लागि किन प्रतिस्पर्धामा हुनुहुन्छ भनिदिनुहोस् न।
हजुर, मेरो नाम राजमान मानव, मेरो जन्म चाहिँ काठमाडौँ किर्तीपुर। अनि अब चाहिँ म चाहिँ एक किसिमको चाहिँ यो सामाजिक अभियन्ता अथवा सरसफाइ अभियन्ता भएपछि मेरो घर भनेकै यो सम्पूर्ण ब्रह्माण्डै, मेरो परिवार भनेको सम्पूर्ण प्राणी नै। म यो राजनीतिमा जोडेको होइन, म एउटा अभियन्ता नै हो। म पछि पनि विश्व सरसफाइ अभियन्ता नै हो। म यो किसिमले यो अभियानलाई एकचोटि पोस्टमा गएर एकचोटि मैले बढायो भने यो के हुन्छ हजुर? यो संसारले कसरी लिन्छ? यो नेपालको चाहिँ सरकारले कसरी लिन्छ? एउटा मेयर मान्छे यो समाज अथवा सिंहदरबार फोहोर ठाउँमा तपाईँको चाहिँ अथवा ओखर पौवा त्यहीँ फोहोर बोकेर जाँदाखेरि यो राज्यले त्यसलाई कुन किसिमले लिन्छ, त्यो एकचोटि म हेर्न चाहन्छु। म चाहिँ 16 वर्ष भयो यही ड्रेस, म आजीवन वनवासी मान्छे हो। मेरो अन्तिम इच्छा भनेको यो ब्रुस चलाइरहेकै बेला अथवा म बढारिरहेकै बेला यसरी छोड्ने, सरी, मेरो चाहिँ इच्छा, अन्तिम इच्छा त्यो गर्न पाइन्छ। अब प्रकृतिले के दिन्छ त्यो हेर्न बाँकी छ।
भनेको यो अहिले तपाईँले बोकेर आउनुभएको छ नि, यो तपाईँले 16 वर्ष भयो सरसफाइको लागि बोकेको।
निरन्तर म जहाँ फोहोर देखेँ त्यहीँ बढार्छु। यसरी फेरि कुनै ठाउँमा दुई महिना बस्छु, कुनै ठाउँमा 5 महिना बस्छु, कुनै ठाउँमा एक दिन बस्छु, कुनै ठाउँमा हप्ता दिन बस्छु। त्यहाँको स्थानीयसँग कुरा गर्छु, त्यहाँको चाहिँ निकायसँग कुरा गर्छु, त्यहाँ एउटा बृहत सरसफाइ गरौँ भन्छु। एउटा मसँग एउटा जे होस्, म यो संसार सफा गर्न सकिन्छ, यो ठुलो कुरा होइन।
वातावरणको फोहोर सफा गर्दै गर्दा अब राजनीतिको फोहोर सफा गर्ने एउटा यात्रामा हुनुहुन्छ होइन, उम्मेदवारी दर्ता गर्दै हुनुहुन्छ। कतिको मनमा के लागिरहेछ हजुरलाई?
यो त धेरै यो एउटा कस्तो भन्दाखेरि म एउटा चाहिँ अब मलाई चाहिँ यो संसारले चाहिँ म मेयरमा गएपछि संसारले चिनिन्छ, मसँग कस्तो किसिमको एउटा सोच छ, एउटा डिजाइन छ, एउटा दृष्टिकोण छ, यो संसारले देखिनेछ म मेयर भएपछि। अहिले पनि छ, तर मान्छेले त्यो कस्तो भन्दाखेरि एउटा बाटोमा बढार्ने यो को न हो र भन्ने एक किसिमको। किन भन्दाखेरि हजुरहरूले एकचोटि हेर्न आउनुहोस् मेरो नेवाः लहनामा, मेरो समाजमा एकचोटि बुझ्न आउनुहोस्, त्यो समाज एकचोटि हजुरहरूले हेर्नुहोस्। सायद म संसारकै सबभन्दा खुसी समाज छ भने यो नेपालमा छ। संसारमै तपाईँको न्युयोर्क भन्दा पनि, तपाईँको लन्डन भन्दा पनि, जहाँको टोकियो जो समाज भन्दा पनि त्यति खुसी हुने समाज संसारमा कोही कहीँ पनि हुँदैन होला।
हजुर,
यो हजुर र मैले यो मेरो चाहिँ यो सोच, त्यहाँको समय कोही मान्छे बेरोजगार नभएको ठाउँ, हजुर 70 वर्ष भयो कि त्यो समाजमा त्यो रेस्टुरेन्टमा उहाँहरू जे अर्डर गरे जे पनि खानु पाउने उहाँहरूलाई फ्री, त्यो समाजको मान्छेहरूलाई कोही मान्छे भोक नभएको ठाउँ छ भने त्यो समाजमा छ। कुनै फोहोर नभएको ठाउँ छ भने यो जस्तै सफा छ, सधैँ 365 दिनै त्यस्तो सफा छ। यो गर्न सकिने हो। अब नेपालका जो राज्यका यो अब लिडरहरू थिए भनेर अब अरूले उहाँहरूले मात्र यसलाई चाहिँ लिडर भनेर चाहिँ भनिरहेछन्, तर जनताले लिडर भनेर भनेका छैनन्। जनताले अहिले प्रत्येक तपाईँको सामाजिक सञ्जालमा हेर्नुहोस्, उहाँहरू भ्रष्टाचारी होइन, राष्ट्रिय तत्त्व, अब जे होस् उहाँहरूलाई मान्छेले जथाभावी गाली गरिरहेछन्, उहाँहरूले कसैले त्यो रोक्न सकेको पनि छैन। त्यसको यथार्थ चाहिँ त्यो सत्य हो।
अच्छा।
आज खड्गोलाई मान्छेले जथाभावी गाली गरिरहेछन्, जहाँ जानुहोस् उहाँहरूलाई चाहिँ लखेट्दैछन्। यसको मिनिङ उहाँहरू 1-2 वर्ष यो अहिलेको शासनमा रहने हो। यो जनताहरू एक किसिमको चाहिँ तयारी भइसक्यो, मानसिकता भइसक्यो। अब जनतालाई बोक्ने को हो, जनताको विश्वास को हो?
अच्छा।
यो जनताले यो 1-2 वर्षमा त्यो पाउँछ। यो रियालिटी हो, यो सामाजिक यथार्थ हो।
हजुर, जस्तो नि म स्वागत नेपाल सरलाई सोध्न चाहन्छु, जस्तो अब यो राजनीतिक दललाई तपाईँले समर्थन गर्ने त कुरै हुँदैन, तर त्यहाँ स्वतन्त्र पनि धेरै छन् क्या, अझ अब युवा भनिएकाहरू पनि छन्, तपाईँले उहाँलाई नै समर्थन गरेर होइन आफ्नो जुन खालको एक किसिमको साथ सपोर्ट दिइराख्नु भएको छ नि, यो पछाडिको कारण के हो सर?
यो
सबैभन्दा मुख्य कुरा चाहिँ अहिले नै यो कार्यक्रममा उहाँ हाम्रो राजमान मानवज्यूलाई हेर्दाखेरि यो जुन ब्रस बोकेर हिँडिरहनु भएको छ, 16 वर्षदेखि यही ड्रेसमा उहाँ बढार्दै हिँडिरहनु भएको छ। यो मान्छेले पढेको पनि छैन होला, यसले जागिर पनि काहीँ पाएन होला, यसको उद्योग धन्दा पनि छैन होला, खासै सम्पत्तिवाल पनि होइन होला, त्यही भएर बढार्दै हिँडिरहेछ नि एउटा नर्मल भन्ने हिसाबले सोच्छन् होला अहिले हेर्दा पनि। तर एउटै वाक्य भनौँ, उहाँ अहिले पनि मलाई लाग्छ 80 रोपनी जमिनको मालिक हो। हो दाजु, 80 रोपनी छ, 80 रोपनी।
होला
हेर्नुहोस् अहिले पनि उहाँ यो ड्रेसअपमा, हाम्रो नेपालीको दिमाग यति सानो छ नि, बिचरा सम्पत्ति केही छैन होला, अनि केही अरू जागिर पनि पाएन होला, बढार्दै हिँड्यो होला भन्छ। 80 रोपनीको मालिक हो यो मान्छे। एक नम्बर हेर्नुहोस्, मैले त 80 रोपनी हेरेर भनेको होइन नि, कारण के उहाँभित्र मान्छे अष्टावक्र महागीता कसैले उ गर्नुभएको छ, अष्टावक्रको एउटा पढ्नुपर्छ एउटा त्यो राजमान मानव। दोस्रो कुरा हेर्नु, जागिर नपाएर क्षमता नभएर होइन नि, उहाँ नेपालको ठुलो सबभन्दा ठुलो उद्योगको सञ्चालक समितिको बोर्ड मेम्बर हुनुहुन्थ्यो। त्यो कुन थियो दाजु?
कृषि चुन कारखाना
चुन कारखाना बोर्ड मेम्बर। हेर्नु, छोडिदिनु भयो त्यहाँ गलत गलत कामहरू भएको देखेर। मैले त्यो देखेको हो कि राजमान मानवलाई मान्छेले चिनेकै छैन, चिन्दैन, चिनाइदिनु पऱ्यो नि हामीले। अर्को कुरा हेर्नुहोस्, उहाँ सिक्किम विलय गरेर इन्डियाले आफ्नो पोल्टामा पार्दाखेरि राष्ट्रियता भोलि हाम्रो पनि खतरामा पर्न सक्छ भनेर त्यसको विरुद्धमा यहाँबाट चेतनाको राँको फुक्ने बिगुल बजाउने मान्छे कैयौँ पटक यो अराष्ट्रिय तत्त्वहरूको विरुद्धमा उहाँले बोल्दाखेरि, असमान सन्धि सम्झौताको बारेमा बोल्दाखेरि मलाई लाग्छ दाइ 8 चोटिसम्म पक्राउ पर्नु भएको छ, राज्यले थुनेको छ पटक पटक।
हजुर
उच्च राजनीतिक चेतना भएको मान्छे हो राजमान मानव। हेर्नुहोस्, यो झाडु बोकेर त्यतिकै हिँडेको होइन, सारा छोडेर 80 रोपनी जमिनको कहाँ त्यहाँ दुईवटा घर छ उहाँको ठुल्ठुला होइन, तर यो झाडु बोकेर किन हिँड्दै हुनुहुन्छ? उहाँले यो बोकेर हिँड्न थालेको दिनदेखि यहाँ काकताली पर्ला, एउटा दुर्घटना, राजनीतिक दुर्घटना नै हो नि त उपचुनाव भनेको, यो दुर्घटना होला अनि म मेयरमा उठाउला भनेर गरे हो र दाइ?
हजुर
होइन, त्यस्तो
त्यसको लागि उहाँ मेयर उठ्नलाई गर्नुभएको थिएन। त्यो उहाँको राजनीतिक चेतना हेर्नुहोस्, उहाँको क्षमता हेर्नुहोस् होइन, त्यत्रो तपाईँको चाहिँ बोर्ड मेम्बर भएको मान्छे, एउटा सुसंस्कृत मान्छे र उहाँको टिमको प्रयत्नले यो नेवा लहना अभियान अन्तर्गत त्यो टोललाई अघि जुन कुरा गर्दै हुनुहुन्थ्यो दाजुले, त्यसमा प्रश्न आफ्नो बारेमा आफूले कति भनौँ भन्ने लागेर होला होइन, मिल्दैन पनि आत्मप्रशंसा, तर हामीले देखेको संसारको सबै मान्छेले त्यसमा जतिलाई थोरै मान्छेलाई मात्रै थाहा हुन्छ।
हजुर, मिल्दैन।
रोलम्बा भन्ने नेपालमा एउटा म्यागजिन छ, म जन्मिनुभन्दा पहिलादेखि इङ्ग्लिसमा निस्किन्छ, विश्वका ठुला ठुला विश्वविद्यालयका प्रोफेसरका लेखहरू छापिन्छ, नेपालकै मान्छेलाई थाहा छैन होइन र? यसो धेरै कुराहरू छन् नेपालमा। अहिले विश्वलाई के थाहा छ भने उहाँले इनिसिएसन लिएर गर्नुभएको त्यो टोलको त्यो ठाउँको एकजना मान्छे पनि बेरोजगार छैन। कोही मान्छे बेरोजगार रहेछ भने उहाँहरूको टिम सबै बसेर यसलाई के क्रिएटिभ कुनै काममा लगाउँ होइन, कुन ठाउँमा यसलाई चाहिँ हामी सेट गरौँ, त्यो राज्यको सरकारको मुख ताकेर होइन नि फेरि। र अघि भन्नुभएको संसारकै सबैभन्दा सुखी खुसी मान्छेहरू भएको सफा स्वच्छ ठाउँ भनेको उहाँले इनिसिएसन लिएर बिल्डअप गरेको त्यो ठाउँ, त्यो टोल हो। यो गर्दै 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 अहिले किर्तिपुरका 70% मान्छेले उहाँलाई व्यक्तिगत रूपमा चिन्छन्, यति वर्षदेखि यो गर्दै हिँडेको भनेर। उहाँ त्यहाँको एउटा सामाजिक अभिभावक हो, राजनीतिक उच्च राजनीतिक चेतना, व्यवस्थापकीय क्षमता, उहाँ बोर्ड मेम्बर भएर गर्नु भएकोदेखि लिएर त्यहाँ भएका गडबडीहरूलाई उहाँले सहन नसकेर आफै चाहिँ होइन अब मैले नयाँ ढङ्गले केही गर्छु भनेर लाग्नु भएको व्यक्तित्व। उहाँलाई मेयर बनेर घर जोड्नु छैन, जग्गा किन्नु छैन, होइन कति छ कति, अब तपाईँको चाहिँ गाडी चढ्नु छैन, छोराछोरी कसैलाई जागिर लाउनु खुवाउनु छैन, परिवारै सबै फेरि उत्तिकै सामाजिक काममा लाग्नु भएको यस्तो व्यक्तित्व हिजो केही नहुँदा पनि त्यत्रो सम्पत्तिको मालिक भएर पनि लागिरहने मान्छेले अरू जस्तो केही पेसा नपाएर राजनीति गरेको होइन।
हजुर,
हेर्नुहोस्, उहाँ अहिले पनि राजनीति होइन, समाजसेवा। उहाँ अहिले मेयर नहुँदा पनि, चुनाव नलड्दा पनि उहाँ त्यहाँको सच्चा जनप्रतिनिधि हो। हर एक मान्छेले केही समस्या भने उहाँलाई सोध्छ, त्यस्तो मान्छे हो।
भनेको त्यही कारणले तपाईँको समर्थन भयो।
यस्तो मान्छे भएको हुनाले नेपालको आफ्नो माटोलाई चिनेर हाम्रो माटोको आवश्यकता के हो, त्यो आवश्यकता भनेको उहाँहरू जस्तो मान्छेहरू हो। उहाँहरू जस्तो मान्छेले नै देश बनाउन सक्नुहुन्छ। फ्रम the एकदमै तपाईँको त्यो भुइँ स्तरदेखि उहाँ त साँच्चै भुइँ मान्छे भनेको त उहाँ हो, तर उहाँलाई फेरि दयाको कुनै जरुरी छैन, त्यस्तो मायाको पनि देखावटी जरुरी छैन। उहाँले लिने कुरा केही छैन, दिएको मात्रै देखाएको छु अहिलेसम्म। हेर्नुहोस् है, यस्तो मान्छेले त्यो ठाउँमा पुग्ने हो भने अघि एउटा बडा राम्रो कुरा आएको थियो, कति मान्छेले चिन्छन् चिन्छन् के एउटा भन्ने कुरा कतिलाई थाहा नहोला, तर सम्झाउन बुझाउन जरुरी छ। त्यो कोकाकोलाको विज्ञापन जाडो महिनामा पनि आइरहन्छ कि, चिसो भनेकै कोकाकोला भनेर मान्छेलाई कोकाकोला थाहा हुन्छ नि, तर त्यो बिर्सेलान् कि भनेर सम्झाएको। अहिले उहाँको बारेमा चाहिँ मैले सम्झाएको मात्रै, कतिपयले होइन बिर्सेको हुनसक्छ। हाम्रो त एकचोटि सहयोग गऱ्यो भने त्यो मान्छे फेरि फर्केर आउँदैन, उसको काम भयो भने आउँदैन। कुनै मान्छेले तपाईँलाई दोहोऱ्याएर फोन गरेन भने बुझ्नुहोस् यसको काम भएछ, त्यही भएर दोहोऱ्याएर फोन गर्छ, काम भएन भने चाहिँ गर्छ फेरि त्यसले।
हजुर
अब उहाँको बारेमा मैले त्यो सम्झाउन मात्रै खोजेको। एउटा राजमान मानवज्यू, त्यो नागरिकतामा पनि मानव नै छैन, तर मानव भनेर सबैले चिन्छन्, आफूले आफूलाई मानव भन्नुहुन्छ, किनकि उहाँको अगाडि कुनै क्षेत्री, बाहुन, जाति, जनजाति, दलित इत्यादि केही होइन, सबै मानव हो भनेर आफूले आफूलाई मानव भन्नुहुन्छ
होइन
हजुर,
होइन। हो, यो नामैले पनि उहाँले त्यो यस्तो राम्रो सन्देश दिनुभएको छ। फेरि अहिले चुनाव लड्नका लागि मात्रै मानव लेखा होइन, हामीले जस्तो चाहिँ किताब लेख्न स्वागत नेपाल लेखा होइन, होइन र।
होइन,
अब यो चाहिँ तपाईँको हुन्छ, केपी ओलीको नामै केपी ओली होइन, खड्ग प्रसाद ओली हो नि त, होइन र। मदन भण्डारीले अर्कै नामले लेख्थे, तपाईँको चाहिँ के चाहिँ कान्छो भनेर लेख्थे। अब यो भएको हुनाले उहाँको सवालमा चाहिँ हामीले खोजेको हाम्रो अभिभावक हरेक नेपालभरि नै चुनाव लड्ने कुनै योजना नहुँदा पनि आफू चाहिँ गरिब हुनु परेको कारणले धनीहरूको विरोध गर्ने एउटा मेन्टालिटी कम्युनिस्टहरूले छरिदिएका थिए कतिपय अवस्थामा। त्यसो होइन है, आफूसँग हुँदा हुँदै पनि आफ्नो कुरालाई चाहिँ राम्रोसँग सदुपयोग गर, आफूसँग प्रशस्त छ पुग्छ भने पनि समाजसेवामा लाग, होइन। जागिर सागिर नभएर उद्योग पनि नभएर अनि समाजसेवामा लागेको त नाटक हो नि त। सम्पूर्ण कुराबाट भरिपूर्ण मान्छे। यसैले उहाँको पुरै जीवन समाजका लागि छ, अहिलेसम्म त्याग गर्नुभएको। यस्तो त्यागी मान्छे चाहिन्छ। उहाँले आफ्ना लागि केही होस् भनेर त्यहाँबाट 2-4 लाख आउँछ भनेर, 2-4 करोड आउँछ भनेर उहाँले केही बिगार्ने चाहिँ मैले देखेकै छैन। किनकि उहाँले त्यो नगरपालिका पुरै भ्रष्टाचार गरेर खाने हो भने पनि त्योभन्दा धेरै समृद्ध अहिलेसम्म छ, होइन र?
ठिक छ। अब तपाईँ भनेपछि यही हुलियामा अहिले पनि यसरी नै घर दैलोमा हुनुहुन्छ
त्यो भएर यस्तो मान्छे चाहिन्छ।
म जीवन यो बाँचुन्जेल यही हुलिया हुन्छ। मेरो चाहिँ यो जाडो मौसम भएर एउटा ज्याकेट, नत्र मेरो ड्रेस भनेको यो हो। मेरो यो who does it if I done, मैले नगरे कसले गर्छ,
भनेको कसले गर्छ?
हो,
यो आफ्नो जिम्मेवारी। मैले हजुरको चाहिँ जिम्मेवारी होइन, मेरो जिम्मेवारी चाहिँ म आफैले गर्नुपर्छ भन्ने मेरो सोच जे छ त्यो मैले नै गर्नुपर्छ।
हजुर,
मेरो सोच हजुरले गर्यो भने कहिल्यै त्यो चाहिँ राम्रो हुँदैन।
वास्तवमै। अनि यो सोच अनि यो अहिलेको तपाईँ होइन पहिरनमा यसरी यो बोकेर जाँदाखेरि तपाईँका मतदाताहरूले चाहिँ के भन्दै हुनुहुन्छ, कस्तो हुन्छ नि फिडब्याक पाइराख्नु भएको छ?
हजुरकै सोध्ने ए मेरो त्यो अहिलेको यो विश्वमा मेरो परिचय नै यही हो। मसँग यो भएन भने मलाई चिन्दैन मान्छे। मेरो परिचय भनेकै यो ब्रस हो। म जहाँ जस्तो सुकै संसारको जस्तो सुकै अवसरमा होस् म यही हो। हजुरले यो छिर्न दिएन भने म कहिले चाहिँ छिर्दिनँ तपाईँ कहाँ। त्यो मेरो किनभने यो बिना म कहिले कहीँ पनि छिर्दिनँ।
होइन, मतदाताको घर दैलोमा जाँदै गर्दा के भन्दै हुनुहुन्छ?
त्यस कारण मतदाताले पनि थाहा छ यसको जीवन नै यो भनेर। यो किर्तिपुरका 90% जनताले थाहा छ यसको जीवन नै यो ब्रस हो। यो जहिले पनि बढारिरहने मान्छे। यसको मेरो इच्छा नै कस्तो भन्दाखेरि यो संसारमा मानवीय फोहोर, प्राकृतिक फोहोर प्रकृतिले आफैले म्यानेज गर्छ सिजन अनुसार है। तपाईँ जङ्गलमा पनि हेर्न जानुहोस्, यो हामीले रियालिटी। तर मानवीय फोहोर प्रकृतिले पनि त्यसलाई सफा गर्न सकेन। यो मानवले नै व्यवस्था गर्नुपर्ने यो फोहोर। त्यसकारण मानवले सबै हामी सचेत प्राणी संसारको भन्छौँ, सर्वश्रेष्ठ प्राणी भन्छौँ। आज संसारमा नेचरको विरोधमा कोही गएको छैन, यो मानव बाहेक यो संसारमा। त्यसकारण म मानवप्रति चाहिँ मेरो क्वेसन छ, हामी कुन दर्जाको प्राणी हो? तपाईँले त भन्छ कुकुरले अहिलेसम्म तपाईँलाई सर्वश्रेष्ठ प्राणी भनेको छैन, त्यो
अनि ठिक छ, मेरो प्रश्न चाहिँ नि घर दैलोमा चाहिँ कस्तो खालको सुझाव पाइराख्नु भएको छ कि
परेवाले चराले पनि भनेको छैन। त्यही भएर म यो घर दैलोमा अब मतदाताहरूले
मतदाताहरूले के भन्दैछन् त? ठिकै गर्नुभयो, तपाईँ जतिको मान्छे उठ्नु पर्थ्यो भन्ने छ कि होइन? अब तपाईँ सरसफाइ गरेर यत्रो नाम कमाउनु भएको अभियन्ता जस्तो मान्छे यसैमा लागेको भए ठिक हुन्थ्यो भन्ने त्यस्तो केही छ?
यो दुइटै किसिमको मतदाताहरू छन्। कोही धेरै माया गर्ने, एक किसिमको तपाईँ चाहिँ समाजको अर्कै परिचित मान्छे, आज राजनीतिमा राजनीति अर्कै किसिमको उहाँहरूले अहिलेसम्मको देखिरहेको राजनीतिलाई उहाँले नेगेटिभ मलाई चाहिँ उहाँहरूले दिएको सुझाव यो नेगेटिभ छ जनताहरूमा यो राजनीति, त्यो हो रियालिटी हो यथार्थ। तर म नेगेटिभ बन्नलाई होइन, तपाईँ सम्पूर्ण नेपालीलाई, सम्पूर्ण विश्वलाई म नेपालप्रति, नेपालको व्यवस्थापनप्रति विश्वास दिलाउनको लागि, एउटा आशा जगाउनको लागि म तपाईँहरूलाई त्यसै भन्दिनँ। म यो जित भएपछि म सम्पूर्ण यो यहाँ किर्तिपुरको मतदाता मात्र होइन, सम्पूर्ण विश्वलाई नै एउटा चाहिँ 35 दिनभित्र मैले बोलेको कार्य जनताले हुँदैन भने, यसले चाहिँ बकमफुसे कुरा गर्यो भनेर जनताले भन्यो भने म चाहिँ राजीनामा दिने। म सबैलाई 35 दिनभित्र आशा जगाउँछु, यो नेपाल राम्रो हुन्छ, यो नेपाल राम्रो छ, यो 2 दिन 4 दिन 1 वर्ष 2 वर्ष यो अव्यवस्था होला, सायद त्यसपछि यो नेपाल व्यवस्थित हुन्छ, संसारकै एउटा सुन्दर देश पनि बन्छ।
अनि तपाईँको चाहिँ लक्ष्य चाहिँ के छ त? भोलि निर्वाचित बन्नुभयो होइन, जनताले तपाईँलाई मत दिएर जितायो भने के सोच्नु भएको छ?
यदि म चाहिँ यस्तो मान्छे कि कसैलाई पनि म चाहिँ त्यो मेयर हुने होइन, म चाहिँ जनताको सबभन्दा एक किसिमको काम गर्ने एउटा ज्यामी हुने जाने हो। उहाँहरूको सबैको चाहिँ भावनालाई ओहो यो मान्छे जस्तो काम गर्ने ज्यामी कोही छैन। मेयर भनेको राष्ट्रपति अथवा प्रधानमन्त्री भनेको कहिल्यै उच्च मान्छे होइन। उहाँहरूले आफूले चाहिँ त्यसलाई दर्जालाई चाहिँ मिसयुज गर्यो प्रधानमन्त्रीले। आज उहाँहरूले सुविधा, म प्रधानमन्त्री भएँ, म राज्यको जे पनि गर्नुहुन्छ, मैले राज्यको ढुक्टी नै मेरो हो भनेर उहाँहरूको अहिले एउटा तपाईँहरूले हेर्नुहोस् त, एउटा उहाँहरूको स्वकीय सचिव राख्नु परे पनि उहाँहरूको चाहिँ छोरा छोरी नाति ज्वाइँ घरकै राख्छ। यो कस्तो किसिमको चाहिँ यो चाहिँ नेपालको चाहिँ राजनीतिक नेताहरू, उहाँले राज्यलाई आफ्नो चाहिँ परिवारको चाहिँ सम्झेको छ, व्यक्तिगत सम्झेको कारणले यसको विरुद्धमा हो मेरो उम्मेदवारी।
बेथिति विसङ्गति विरुद्ध तपाईँको उम्मेदवारी।
हजुर, यो चाहिँ साह्रै नै अत्याचार हो। यो कसैको पनि एउटा चाहिँ आफ्नो चाहिँ स्वकीय सचिव राख्नु परे पनि घरकै मान्छे आफ्नै परिवारकै राख्नु पर्ने, कसै जनतालाई विश्वास नगरेको, कोही कार्यकर्तालाई विश्वास नगरेको उहाँहरू। तर त्यो बुझेको छैन जनताले।
जस्तो तपाईँले जसरी प्रकृतिलाई माया गरेर एउटा सरसफाइ अभियान चलाइराख्नु भएछ, पूर्वका मेयर हर्क साम्पाङ, धरानका मेयर, उहाँ पनि एक किसिमको प्रकृतिलाई माया गर्ने मान्छे। के छ तपाईँहरूको कुराकानी, केही छ उहाँले तपाईँलाई गर्ने समर्थन, साथ, सहयोग? किनभने एक हिसाबको तपाईँको र उहाँको उद्देश्य पनि एउटा सरसफाइ, प्रकृतिलाई माया गर्ने भएको हिसाबले केही छ?
हजुर, हामीहरू भावना एउटै भएको, यो प्रकृतिलाई दुवैजनाले राम्रोसँग बुझेकोले उहाँको एउटा चाहिँ भावनाले देख्यो, यो पनि एकजना चाहिँ यो राम्रो मान्छे उहाँलाई फिलिङ भयो। त्यही राम्रो मान्छेलाई जस्तै उहाँ स्वागत सरलाई पनि एक किसिमको मेरो भावनाले उहाँलाई बुझ्नुभयो, त्यही उहाँहरूलाई राम्रो लागेर आज उहाँहरू पनि एक किसिमले ए मलाई जिताउनु पर्छ भन्ने एउटा चाहिँ उहाँहरूको अथवा धरानको मेयरले एउटा चिनेर चाहिँ मलाई जिताउनु पर्छ भनेर उहाँहरूले लागेछ भनेपछि किर्तिपुरको जनताले नचिन्ने कुरै हुँदैन।
भनेको हर्क साम्पाङको पनि तपाईँलाई समर्थन छ।
धेरै नै अब आउँछ, मलाई लाग्छ उहाँ 7-8 घन्टापछि किर्तिपुरमै बसेर घर रैलो पनि गर्नुहुन्छ, सँगैसँगै चाहिँ भोट माग्न पनि जान्छ होला।
हामी अन्तिममा छौँ, मतदातालाई के भन्नुहुन्छ? किनकि अब चुनावको बेला छ, महत्त्वपूर्ण त मतदाता नै हुनुहुन्छ, उहाँहरूलाई के छ तपाईँको अनुरोध?
यदि सम्पूर्ण मतदातामा मेरो विनम्र अनुरोध, भोट खसाल्ने कसैको लहलहीमा होइन, भोट खसाल्ने तपाईँको विरासत पनि होइन, भोट खसाल्ने कसैको नाताको आधारमा होइन, भोट खसाल्ने तपाईँको समाज बनाउने हो, तपाईँको समाजलाई विकास गर्ने हो, व्यवस्था गर्ने हो। त्यसकारण जसले आफ्नो स्वविवेकले भोट खसाल्छ ती देशहरू सम्पूर्ण आज संसारमा व्यवस्थित छन्, विकसित छन्, शिक्षित भन्छन् होइन। तर जहाँ चाहिँ हामीले चाहिँ अरूको लयलयमा तपाईँले 34 वर्ष भोट खसालिसक्यो, त्यसकारण अझ यो नेपालको अवस्था यही भइरहेको। त्यसकारण म जनतामा यो पालिदेखि अबदेखि जस्तै धरानको जनताले, काठमाडौँका जनताले, धनगढीका जनताले एक किसिमले आफ्नै किसिमले परम्परालाई तोड्यो, त्यही किसिमले तपाईँहरूले पनि यो पालिदेखि किर्तिपुरका जनताले पनि त्यसलाई तोडिन्छ। हजुर, उहाँ जनताहरूले पनि सबैले सोध्छ र मलाई लाग्छ किर्तिपुरको सम्पूर्ण जनताले एक किसिमको सक्षम, योग्य र विश्वासिलो जो एकदम उहाँहरूले छान्नुहुन्छ, उहाँहरू सबै बुद्धिमानहरू, राजनीतिक सचेतहरू, सामाजिक सचेतकहरू। त्यसकारण म उहाँहरूसँग यति विश्वस्त छौँ कि मलाई लाग्छ उहाँहरूले सम्पूर्णले किर्तिपुरवासीले मलाई लाग्छ 90% जनताले मलाई लाग्छ भोट दिन्छ होला।
तपाईँ के भन्नुहुन्छ स्वागत सर मतदाताहरूलाई, खास गरी अब उहाँलाई तपाईँले गरेको समर्थन होइन, तपाईँ व्यथिति विसङ्गति विरुद्ध बोल्ने, जे हो यथार्थ त्यो बाहिर आउनुपर्छ भन्ने एक किसिमको सामाजिक अभियन्ताको हिसाबले पनि अगाडि बढिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ, मतदातालाई के भन्नुहुन्छ?
अहिले यो कार्यक्रममै राजमान मानवज्यूका जवाफहरू सुन्दाखेरि कुनै पनि देखावटी, कुनै बनावटी, कुनै छलछामपूर्ण कुनै अभिव्यक्ति कसैले पाउनु भएन। यति सरल, यति स्पष्ट, वैयक्तिक रूपमा सक्षम, आर्थिक हिसाबले पनि कसैसँग भर पर्न नपर्ने, उहाँले जम्मा जम्मी अब 28 महिनाको लागि एकचोटि किर्तिपुरवासीले अबको मेयरको उहाँको कार्यकाल 28 वर्षको मात्रै हुनेछ, 28
28 महिना।
महिना
महिनाको, त्यो 28 महिना एकचोटि नेपालको इतिहासमा टेस्ट गरेर हेर्नुहोस् तपाईँले। अहिलेसम्म चिन्हलाई भोट हाल्दै आएका थिए मान्छेले, यो पटक चिन्हलाई होइन चिनेर भोट हाल्दैछन्। किर्तिपुरवासीले चिन्हलाई होइन चिनेर भोट हाल्दैछन्, राजमान मानवज्यूलाई हाल्दैछन्। मैले त्यहाँ सर्वे गरेको छु। उहाँलाई हिजो एउटा कार्यक्रम थियो, रासोपाको काठमाडौँ जिल्ला सभापति प्रदीप विष्ट, उहाँले पनि बोल्नु भएको थियो, हाम्रो पनि समर्थन छ, हाम्रै चुनाव चिन्हबाट तपाईँहरू उठिदिनुहोस्, घन्टी चुनाव चिन्हबाट उठिदिनुहोस् भनेर उहाँलाई कार्यक्रममा औपचारिक रूपमा मञ्चबाटै प्रस्ताव गर्नुभयो।
अच्छा,
तर किर्तिपुरवासीले त्यो मात्रै होइन, अरू दलले पनि उहाँ उठ्ने भइसकेपछि अरू स्वतन्त्र धेरैजनाको उठ्ने चाहिँ घोषणा उहाँहरूले गरिसक्नु भएको थियो। अब राजमान दाई उठ्ने भएपछि हामी हाम्रो घोषणा फिर्ता लिन्छौँ, हामी उम्मेदवारी दिन्नौँ भनेर धेरैले भन्नुभएको छ। हिजोको कार्यक्रममा सबै पार्टीबाट उठेका वडा सदस्य, वडा अध्यक्षहरू सबै आएर शुभकामना दिनुभयो कार्यक्रममा।
त्यो एउटा अद्भुत कार्यक्रम थियो कि हिजोको। यस्तो कोही कसैलाई पनि कुनै पनि उम्मेदवारलाई पनि यसरी बहालवाला होइन वडाध्यक्ष वडा सदस्यहरू लगायत आएर शुभकामना दिएको कहीँ पनि थिएन, यो पहिलोपटक हो। यस कारण हेर्नुहोला, यो बडा अद्भुत खालको राजमान मानवज्यूको पक्षमा त्यो जनताको भए जुनसुकै पार्टीका भए पनि त्यो हाम्रो चुनाव चिन्हबाट लड्नुहोस् भन्नेले पनि चुनाव चिन्ह अर्कै भए पनि अब मत हाल्नुहुन्छ। र त्यहाँको जनताको चाहिँ मैले के बुझेको छु भने होइन, पार्टीको आफ्नो इज्जत त राख्नुपर्छ, त्यसैले उम्मेदवार त उठाउँ हो हाम्रो पार्टीबाट पनि भनेर प्रतिनिधि होइन, त्यसो गरे पनि केन्द्रले एउटा निर्णय गरे पनि स्थानीय मान्छेहरूले चाहिँ त्यही पार्टीबाट उठेका जितेका वडा सदस्य वडा अध्यक्षहरूले पनि केन्द्रीय समितिले जे निर्णय गरे पनि हामी यहाँ चाहिँ राजमान मानवलाई नै भोट हाल्ने हो।
प्रतिनिधि
चुनाव चिन्ह कहिले आउँछ होइन, अब नोमिनेसन पछि मात्रै आउँछ। अरू पार्टीको त चुनाव चिन्ह उम्मेदवार घोषणा गर्ने बित्तिकै चुनाव चिन्ह त थाहा भइहाल्छ, चुनाव चिन्ह मात्रै पर्खिन बाँकी हो। अघि 90% भन्नुभयो त अहिले मेरो सर्वेक्षणमा चाहिँ त्यहाँ सदर मतको 70% मत चाहिँ राजमान मानवज्यूलाई आउँछ किर्तिपुरको। र उहाँले यति इमान्दारीपूर्वक अहिलेसम्म गर्नुभएको काम, लगाव, योगदानबाट किर्तिपुरको मुलुकभरिका अरू पालिकाहरूका लागि पनि उपमा हुने गरिकनको एउटा स्थापत्य कायम हुन्छ भन्नेमा म विश्वस्त छु। मतदाताले चुनाव चिन्ह पाउने दिन कहिले हो भनेर कुरेर बस्नुहोस् र राजमान दाईको, राजमान मानवज्यूको चुनाव चिन्ह कुन हो भन्ने कण्ठ गरेर बस्नुहोस्। त्यो दिन चाहिँ एकदम उहाँको नोमिनेसनको भोलिपल्टको दिनलाई बडा व्यग्रतापूर्वक पर्खिनु होला। अरू चिन्ह जेसुकै आउन्, तपाईँले चिनेको मान्छे अब राम्रो
सम्भव भए त उहाँको सम्भवतः यही हुन्थ्यो होला चुनाव चिन्ह।
सम्भव भए हुन्थ्यो, तर यही चाहिँ चुनाव चिन्ह हुन त त्यो झाडु चाहिँ चुनाव चिन्ह एउटा दलले लिइसकेको मैले लिस्टमा हेरेको थिएँ निर्वाचन आयोगको वेबसाइटमा।
हजुर
यही चुनाव चिन्ह भयो भने त झन् राम्रो हुन्छ, तर त्यहाँ भएका चुनाव चिन्हमध्ये छान्नुपर्ने हुन्छ।
हजुर
यसो भएको हुनाले अब त्यसमा रहेन भने त फेरि सम्भावना भएन।
हजुर
तर जे चुनाव चिन्ह आउँछ त्यसमा चाहिँ तपाईँले अहिलेसम्म हाम्रो होइन राम्रो छानौँ भनेर नारा सुन्नुहुन्थ्यो। किर्तिपुरवासीलाई अहिले कस्तो भाग्यको समय आयो भने हाम्रो पनि राम्रो पनि दुइटै, हाम्रो होइन राम्रो छानौँ भन्नै परेन, राम्रो पनि हाम्रो पनि। हाम्रो दाइ तपाईँको चाहिँ राम मानवज्यू होइन, सबैले चिनेको छ, त्यसमाथि राम्रो पनि। त्यसकारण कुनै समस्या छैन, इमान्दार मान्छेले चलाउने हो कि यो त डोर स्टेप गभर्मेन्ट हो नि, घर दैलाको सरकार हो नि।
हजुर।
त्यसकारण तपाईँले पार्टीका मान्छे कसैलाई जिताउनु भयो भने त्यो मेयरलाई भेट्न पार्टीको अनुमति चाहिन्छ, पार्टीका मान्छेले बाटो छेक्छन्, पार्टीबाट कार्यक्रमहरू जानुपर्छ, पार्टीका नेताले भनेको मान्छ। तर मानव दाइलाई जिताउनु भयो भने तपाईँ मतदाताहरूले सिधा भेट्न पाउनुहुन्छ। अघि नै भन्नुभयो, म मेरो छोराछोरीलाई स्वकीय सचिव राख्दिनँ, यही भन्नुभयो नि दाइ अघि। हेर्नु, उहाँले त्यसमा पनि कुनै न कुनै हिसाबले चाहिँ प्रतिस्पर्धा गराउनुहुन्छ होला निष्पक्ष गर्नका लागि। दाइले भन्नुभएको छ, म चाहिँ चुनावमा जितेपछि पद तथा गोपनीयताको होइन, म पारदर्शिताको शपथ ग्रहण गर्छु भन्नुभएको छ। हेर्नुहोस्, नेपालको इतिहासमा नौलो हुनेछ ट्रान्सपरेन्सी, जे हुन्छ म छर्लङ्ग जनतालाई राख्छु। यो एउटा नयाँ संस्कार पनि सुरु हुँदैछ। त्यो भएको हुनाले म मतदातालाई आफ्नो मतदान नगर्नुहोस्। दान भनेको चाहिँ त्यो दिएपछि त्यसले के गर्दैछ भनेर हेर्न पाइँदैन फर्केर। मतदान गर्ने कुरा होइन, मत त अधिकारको प्रयोग गर्ने कुरा। त्यसैले अहिलेसम्म जता हाल्दै थियो त्यतै खोलो बगायो भने त्यो दान भयो। कोही जस्तो यो गाई दानहरू गर्छन् नि, त्यो गाई दान कसैलाई गरेको छ भने आफूले दान दिएको गाईले कति दुध दिँदैछ भनेर गएर सोध्न मिल्दैन कि, होइन? उसको कुरा हो जसलाई दान दियो।
सक्यो, दिएपछि सक्यो।
अब भोट दिएको मान्छेलाई के गर्दैछ भनेर नसोध्ने हो, सोधीखोजी नगर्ने हो भने तपाईँ मतदान गर्नुहोस्। तर मत अधिकारको प्रयोग गर्ने, मताधिकार प्रयोग गर्ने हो भने चाहिँ भोलि मैले तपाईँलाई भोट हालेको थिएँ राममान मानव, खोइ के गर्दा हुन्छ काम यहाँ मलाई देखाउनुहोस् हिसाब किताब भनेर सोध्न पाउने अधिकार हुन्छ उहाँलाई। कसैले प्रश्न गर्दैन, उहाँको डिफेन्स गर्न पार्टी छैन, सङ्गठन छैन, कोही छैन, तपाईँ एक्लै उहाँसँग कुरा गर्न सक्नुहुन्छ, डाइरेक्ट भेट्न सक्नुहुन्छ। पार्टीको भयो भने यो सम्भावना हुँदैन। यसैले गर्दाखेरि मतदाताहरूलाई म मानव दाईलाई चाहिँ मतदान गर्न, चुनाव चिन्ह पर्खिन आह्वान गर्छु।
हुन्छ, यहाँलाई जितको लागि अग्रिम शुभकामना।
हस् त, धेरै धेरै धन्यवाद।